मैले प्रश्नको उत्तर दिएँ। ऊ उत्तर दिशातिर लाग्यो। यहाँ दुवै वाक्यमा प्रयोग भएको शब्द उत्तर अनेकार्थक शब्द हो। नमस्कार, व्याकरणका कुरामा आज हामी अनेकार्थक अथवा अनेकार्थी शब्दको बारेमा कुरा गर्नेछौँ। अनेकार्थक शब्द दुईवटा शब्द मिलेर बनेको छ, अनेक प्लस आर्थक। अनेक भन्नाले एक भन्दा धेरै र आर्थक भन्नाले अर्थ दिने। त्यसैले अनेकार्थक अथवा अनेकार्थी शब्द भन्नाले एक भन्दा धेरै अर्थ दिने शब्दलाई बुझाउँछ। जस्तै, भाइले दुधको तर खायो, तिमी खोला तर, ऊ असल छ तर उसको भाइ खराब छ। यहाँ तीनवटै वाक्यमा तर शब्दको प्रयोग भएको छ र यस शब्दले प्रत्येक वाक्यमा फरक फरक अर्थ प्रदान गरेको छ। यहाँ शब्द उही भए पनि यसले अवस्था अनुसार फरक फरक अर्थ दिएको छ। यसरी एउटै शब्दले अवस्था अनुसार फरक फरक अर्थ प्रदान गर्ने शब्दलाई अनेकार्थक अथवा अनेकार्थी शब्द भनिन्छ। त्यस्तै गरी कर शब्दले पनि एक भन्दा धेरै अर्थ प्रदान गर्छ। करको एउटा अर्थ हुन्छ ढिपी, अर्को अर्थ हुन्छ राजस्व, अर्को अर्थ हुन्छ हात। त्यसैले कर पनि अनेकार्थक शब्द हो। त्यसै गरी काल, कालले पनि एक भन्दा धेरै अर्थ प्रदान गर्छ। कालको एउटा अर्थ हुन्छ मृत्यु, अर्को अर्थ हुन्छ समय। त्यसै गरी हार, हारको एउटा अर्थ हुन्छ माला, अर्को अर्थ हुन्छ पराजय।
त्यस्तै गरी केही अनेकार्थक शब्दहरूका उदाहरण हेरौँ।
साथीहरू, अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।